नमस्कार, यो एबी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्यूज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। एक महिना लामो स्वस्थानी व्रत कथा आजबाट समापन। साली नदीमा जारी एक महिने माधव नारायण मेला पनि सकियो। राष्ट्रपति पौडेल आज जापानको 4 दिने भ्रमणमा निस्कँदै कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवमा सहभागी हुने। भारतले कोशीको पश्चिम नहरमा पानी रोकेपछि सप्तरीका किसान मारमा। 29,000 हेक्टरमा लगाइएको दलहन तथा तेलहन बाली सुक्ने अवस्थामा। पाकिस्तानको बलुचिस्तानमा भएको हिंसात्मक झडपमा ज्यान गुमाउनेको संख्या बढ्यो। कम्तीमा 129 जनाको मृत्यु। र आयरल्यान्ड आईसीसी महिला टी20 विश्वकपमा छनौट। सुपर सिक्समा थाइल्याण्ड 62 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं स्वस्थानी व्रत कथा समापन हुँदै सम्बन्धी प्रसंगबाट। माघ शुक्ल पूर्णिमाको दिन आज एक महिना लामो स्वस्थानी व्रत कथा आजबाट समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिएको हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेर देशभरका भक्तजनले आज व्रत समापन गरेका हुन्। स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आजदेखि अन्त्य भएको छ। उपत्यकाको पूर्वी भेगस्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत पनि आज अश्वमेध यज्ञ गरी समापन गरिएको छ। साली नदीमा 162 महिला र 15 पुरुषले एक महिना लामो माधव नारायणको कठोर व्रत बसेका थिए। आजको दिनलाई नेवार समुदायले भने सिपुन्हीका रूपमा मनाउने गर्दछन्। राष्ट्रपति रामचन्द्र पौडेल आज जापानको 4 दिने भ्रमणमा जाँदैछन्। नेपाल र जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सवको उपलक्ष्यमा जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल आज राति 11:30 बजे जापान प्रस्थान गर्ने भएका हुन्। राष्ट्रपति पौडेल भोलि जापान सरकारका तर्फबाट जापानका विदेश राज्य मन्त्री होरी इवाओले नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाउन आयोजना गरेको विशेष समारोहमा सहभागी हुनेछन्। माघ 19 गते नै जापानका विदेश राज्य मन्त्रीले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। भ्रमणको क्रममा राष्ट्रपति पौडेलसँग जापानी व्यापारिक समुदायले पनि भेटघाट गर्ने कार्यक्रम छ। राष्ट्रपति पौडेल टोकियो स्थित नेपाली दूतावासले उनको सम्मानमा आयोजना गर्ने कार्यक्रममा पनि सहभागी हुनेछन्। राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राजकीय भेटवार्ता गर्ने कार्यक्रम तय छ। राष्ट्रपति पौडेलसँग माघ 20 गते नै टोकियोमा जापानका प्रधानमन्त्री ताकाइची सानेले पनि भेटवार्ता गर्ने कार्यक्रम छ। जापान भ्रमणमा राष्ट्रपतिको साथमा उनकी श्रीमती सविता पौडेल, उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी हुनेछन्। राष्ट्रपति पौडेल माघ 21मा काठमाडौँ फर्कने कार्यक्रम छ। हेटौडा बजार क्षेत्रको सड़क विस्तार विवाद सम्बन्धी मुद्दाको सुनवाई अन्तरिम आदेश जारी भएपछि आठौं पटक सुनवाईको लागि आज पेशी तोकिएको छ।
सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईको लागि पेशी तोकिएको हो। यो मुद्दामा यसअघि एक पटक हेर्न नमिल्ने, 5 पटक हेर्न नभ्याइने र एक पटक मिसिल कागजात झिकाउने आदेश जारी भएको थियो। रासोपा नेत्री एवं पूर्व सांसद बिन्दबासिनी कंसाकार सहित 6 जनाले रिट दायर गरेका थिए। डिभिजन सड़क कार्यालय हेटौडा, हेटौडा उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय मकवानपुर लगायतका निकायहरूले सड़क विस्तार गर्ने प्रक्रिया अघि बढाएपछि सम्पत्तिको अधिकार र मुआवजाको माग गर्दै रिट पेश भएको हो। सड़क विभाग, शहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई समेत विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले मंसिर 9 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मंसिर 26मा पेशी तोक्दै न्यायाधीश मेघराज पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गर्दै अल्पकालीन अन्तरिम आदेश समेत दिएको थियो। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज पनि सुनवाई हुँदैछ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा मुद्दाको सुनवाई हुन लागेको हो। प्रतिनिधि सभा निर्वाचनको लागि कैलाली क्षेत्र नम्बर 1 मा चौधरीले दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले माघ 9 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। माघ 8 गते निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको थियो। यसअघि प्रारम्भिक सुनवाईको क्रममा न्यायाधीश बालकृष्ण ढकालको इजलासले माघ 11 गते विपक्षीको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेश सम्बन्धी छलफलमा बोलाएको थियो। त्यस्तै माघ 15 गते न्यायाधीश बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासमा पेशी तोकिएको थियो। तर कारण देखाउ आदेश जारी भए पनि जवाब पेश नहुँदा अघिल्लो आदेशलाई नै निरन्तरता दिएको थियो। 2079 को चुनावमा पनि रेशम बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेद्वार भएका थिए। त्यसबेला उनको उम्मेदवारी खारेज भएको थियो भने उनी त्यसबेला जेलमा थिए। त्यसपछि उनका बुबा लालवीर चौधरी बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार भएका थिए। पछि उनी नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका थिए। लालवीर अहिले नाउपा नेपालमा छन्। फागुन 21 गतेका लागि तय प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै सिन्धुलीमा पनि चुनावी गतिविधि तीव्र बनेको छ। उम्मेद्वार निर्वाचन केन्द्रित एजेन्डा लिएर मतदाताको घर घरमा पुग्न थालेका छन्।
प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै सिन्धुली जिल्लामा पनि चुनावी सरगर्मी बढेको छ। विभिन्न राजनैतिक दलका र स्वतन्त्र उम्मेद्वारहरू आआफ्नो एजेन्डा लिएर मतदाताको घरमा पुग्न थालेका छन्। सुशासन कायम, भ्रष्टाचार अन्त्य र विकास निर्माणको कामलाई उम्मेद्वारहरूले आफ्नो चुनावी एजेन्डा बनाएका छन्।
हामीले लामो समयदेखि सिन्धुली जिल्ला विकासको लागि धेरै कामहरू गर्दै आयौँ। ती कामहरू कतिपय पुरा भएका छन् र कतिपय कामहरू अधुरा छन्, ती कामहरू गर्नुपर्नेछ। यसको लागि र सिङ्गो राष्ट्रवादी आन्दोलन नेपाल राष्ट्रको हितको लागि, नेपालको रक्षाको लागि र समग्र नेपाली जनताले जुन खालको अहिले खालको चाहिँ आन्दोलनहरू उठेको छ, यो निरर्थक आन्दोलनले देशलाई नराम्रो स्थितिमा पुर्याउन लागेको छ र राष्ट्रवादीहरू जित्नुपर्नेछ र राष्ट्रवादीहरूले यो देशको चाहिँ नेतृत्व गर्नुपर्नेछ।
दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सिन्धुली जिल्लामा क्षेत्र नम्बर 1 मा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी कुल 12 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन् भने क्षेत्र नम्बर 2 मा कुल 16 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वारहरूले आफूहरूको एजेन्डालाई जनताले विश्वास गरी विजयी गराउने दावी गरेका छन्।
कारण यो चुनाव पनि एउटा क्रान्ति नै हो, अभियान नै हो। त्यसकारण म गाउँघर गाउँ दूर दराजका गाउँहरूमा गएर जनताहरूलाई सम्झाउने काम गर्छु। देश बचाउनु पर्यो, तपाईँहरू किन गरिब हुनुभयो होइन, तपाईँले टेलिभिजनमा देखिहाल्नुभयो कसरी पैसा लुटेका छन् भन्ने। अब म चाहिँ गाउँ गाउँमा अहिले अभियान चलाउने गर्दैछु।
हाम्रो पुर्खाले पनि नेपाल विरोधी बैरीहरूलाई सङ्घर्ष गरेर युद्ध गरेर हराएका थिए भने अहिलेको सन्दर्भमा चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले जनताको ऐमतद्वारा यस्ता राजनीतिक क्रीडास्थल नबन्नेतिर हामीले चाहिँ काम गर्नेछौँ। त्यसैले हामीले यो निर्वाचनलाई चाहिँ सामान्य अर्थमा होइन, यो निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा बुझ्ने भनेर हाम्रो पार्टीले भनेको छ। त्यसै अभियानमा हामी छौँ।
यसपटकको निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 1 मा कुल 1,10,391 र क्षेत्र नम्बर 2 मा 1,04,628 मतदाता कायम भएका छन्। सिन्धुलीका दुवै निर्वाचन क्षेत्रमा नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वारहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिए पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसहित नयाँ दलहरूप्रति देखिएको जनआकर्षणले नतिजाबारे अहिले नै केही भन्न नसकिने अवस्था नरहेको जानकारहरूको भनाइ छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको लागि काभ्रेका प्रमुख राजनैतिक दलहरूले प्रचार प्रसार तीव्र पारेका छन्। उम्मेदवारी मनोनयनसँगै दल तथा स्वतन्त्र उम्मेद्वारहरू आआफ्नो पक्षमा नतिजा बनाउन गाउँ केन्द्रित अभियानमा जुटेका हुन्। सोही क्रममा नेपाली कंग्रेसले काभ्रे क्षेत्र नम्बर 2 मा चुनावी माहौल बनाइरहेको छ। यस क्षेत्रमा कंग्रेसले तालिका बनाएर विभिन्न पालिकामा चुनावी गतिविधि अघि बढाएको छ। कंग्रेसले क्षेत्र नम्बर 2 को बनेपा, बेथान्चोक, मण्डन देउपुर, भुम्लु लगायतका पालिकाहरूमा कार्यकर्ता भेला तथा चुनाव प्रचारको कार्यक्रम गरिसकेको छ। सोही क्रममा भुम्लु गाउँपालिकामा पनि निर्वाचन केन्द्रित कार्यक्रम गरिएको छ। अभियानको क्रममा कंग्रेस उम्मेद्वार मधुप्रसाद आचार्यले बदलिएको कंग्रेसको पक्षमा जनलहर देखिएको दावी गरेका छन्। विगतमा केही कमी कमजोरी भएको भए पनि अहिले ती सबैलाई सच्याउँदै कंग्रेस अघि बढेको गाउँपालिका उपाध्यक्ष जितेन्द्रमान तामाङले बताए। काभ्रे 2 मा नेकपा एमालेबाट अशोक ब्यान्जु, नेकपाबाट वसुन्धरा हुमागाई र रासोपाका बदन कुमार भण्डारी लगायत उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गृहमन्त्री ओमप्रकाश अर्यालले काभ्रे पलाञ्चोक पुगेर निर्वाचन सुरक्षाको विषयमा जानकारी लिएका छन्। मन्त्री सहित गृह सचिव राजकुमार श्रेष्ठ लगायतको टिमले जिल्लाको अवस्थाको बारेमा जानकारी लिएको हो। सो क्रममा गृहमन्त्री अर्यालले वर्तमान सरकारको झुकाव कोही कसैप्रति नभएकोले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउनको लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको गृह प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए।
निर्वाचन अधिकृतज्यू सहित यहाँको तयारीको अवस्था के छ, सुरक्षा व्यवस्थापनको पार्ट के छ र हाम्रो तर्फबाट उहाँहरूलाई के कस्तो सहयोग गर्नुपर्छ भन्ने विषयमा माननीय गृहमन्त्री श्रीमान सचिवज्यू लगायत सुरक्षा समिति र हाम्रो प्रमुख निर्वाचन अधिकृत निर्वाचन अधिकृतज्यूसँग आज हामी त्यसको लागि आज हामी यहाँ आएका थियौँ। उहाँहरूको तयारी, उहाँहरूको व्यवस्थापनका विषयहरूमा चाहिँ उहाँहरूले राम्रो तयारी गर्नुभएको।
छलफलको क्रममा प्रशासन र निर्वाचन अधिकृतले जिल्लाको शान्ति सुरक्षाको अवस्था राम्रो रहेकोले सरकारले दिएको निर्वाचन गराउने कार्यभार सहजै पूरा गर्ने प्रतिबद्धता जनाएका छन्।
निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका प्रकाशित गरिसकेपछि हामी त्यही कार्यक्रमलाई फलोअप गरिरहेका छौँ र हामीले अन्तिम मतदाता उम्मेदवारको नामावली 9 गते प्रकाशित गऱ्यौँ र त्यस पछाडि 10 गते हामीले आचार संहिताको सम्बन्धमा सर्वदलीय तथा सर्वपक्षीय बैठक राखेर उहाँहरूलाई आचार संहिताको बारेमा पूर्ण रूपमा प्रस्तुत गऱ्यौँ।
जना पार्टीका तर्फबाट, 3 जना स्वतन्त्र। क्षेत्र नम्बर 2 मा 24 जना, 16 जना चाहिँ पार्टीका तर्फबाट, 8 जना स्वतन्त्र हुनुहुन्छ र महिला 3 जना उम्मेदवार पनि हुनुहुन्छ। क्षेत्र नम्बर 2 मा चाहिँ मतदाताहरू क्षेत्र नम्बर 1 मा 1,61,000 हुनुहुन्छ, क्षेत्र नम्बर 2 मा 1,65,511 पनि हुनुहुन्छ। मतदान स्थल चाहिँ 95 वटा मतदान स्थल छ क्षेत्र नम्बर 1 मा।
काभ्रेमा राजनैतिक दल र उम्मेद्वारहरूले निर्वाचनको आचार संहिताको पालना गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घनका कुनै पनि उजुरी समेत नपरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हालै प्रशासन कार्यालयले दुर्गम पालिकाहरू खानी खोला र महाभारत गाउँपालिकामा रहेको मतदान स्थलको अनुगमन समेत गरेको छ।
प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै देशैभर चुनावी गतिविधि तीव्र बन्दै गएको छ। यसै क्रममा 6वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मोरङमा पनि दलहरू र उम्मेद्वारहरूले चुनावी गतिविधिलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू आ-आफ्नो एजेन्डा लिएर घरदैलो कार्यक्रममा व्यस्त हुन थालेका छन्। दर्शकवृन्द, यसै विषयमा मोरङको चुनावी गतिविधिबारे कुराकानी गर्न सम्पर्कमा हुनुहुन्छ खबरदाता रविन्द्र बराल। रविन्द्र, मोरङको समग्र चुनावी गतिविधि के छ, त्यहाँको माहौलबारे हामीलाई जानकारी गराउनुहोस्।
मोरङको रङ्गेली क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 2 मा चाहिँ पर्ने गर्छ भने विगतको तुलना भन्दा यस वर्ष चुनावी माहौल निकै नै तातिरहेको अवस्था छ भने मोरङ क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने मोरङ क्षेत्र नम्बर 5 मा नेकपा एमालेबाट मनोज अग्रवाल, त्यसै गरी नेपाली काङ्ग्रेसबाट फुलवानी कुमार लालवानी, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका शिवकुमार मण्डल, रासपाका आशा झा, जसपाका राजकुमार यादवले अहिले आफ्नो घर दैलो अभियानलाई चाहिँ तीव्रताका साथ अगाडि बढाइरहेका छन् भने मोरङ क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने मोरङ क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका दिलीप बगडिया, त्यसै गरी नेपाली काङ्ग्रेसका मेनेन्द्र रिजाल, रासपाका कृष्ण कार्की र नेपाल कम्युनिस्ट पार्टीका चन्द्रवीर राई पनि अहिले चुनावी दौडमा लागिरहेका छन् भने मोरङको क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने मोरङको क्षेत्र नम्बर 5 मा पर्ने विराटनगरको वडा नम्बर 13 देखि 18 सम्म पर्छ भने धनपाल थान पुरै वडा 7वटा वडा पर्छ, जहदा र रङ्गेली नगरपालिकाको वडा नम्बर 4, 5, 6 र 7 चाहिँ मोरङ क्षेत्र नम्बर 5 मा पर्छ भने मोरङ क्षेत्र नम्बर 2 मा रतुवामाई नगरपालिका, सुनबर्सी नगरपालिका, कानेपोखरी नगरपालिकाका केही वडा र रङ्गेलीको 1, 2, 3 र 8 र 9 मा चाहिँ अहिले सबै दलका उम्मेदवारहरू चाहिँ घर घरमा गएर चाहिँ अहिले घर दैलो अभियानलाई चाहिँ निरन्तरता दिएका छन् भने विभिन्न ठाउँमा चोक चोकमा आम चोक चोकमा चाहिँ कमिटी गठन भेलाहरू पनि गरिरहेको अवस्था छ भने भन्नुपर्दाखेरि मोरङ क्षेत्र नम्बर 5 को कुरा गर्ने भने पछिल्लो विगतका वर्षमा चाहिँ यस क्षेत्रबाट चाहिँ कुमार सरी योभन्दा अगाडि चाहिँ स्वतन्त्र उम्मेदवारबाट चाहिँ योगेन्द्र मण्डलले विजय हासिल गरेका थिए भने अब अहिले योचोटि चाहिँ उनले पनि उम्मेदवारी दिएका छन्, तर योचोटि भने नेकपा एमाले र रासपा र नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी र जसपा का चाहिँ निकै नै रोचक भिडन्त समेत हुने चाहिँ अनुमान गरिएको छ भने मोरङ क्षेत्र नम्बर 2 मा पनि नेकपा एमालेका दिलीप बगडियाले चाहिँ रङ्गेली नगरपालिकामा मेयर भएपछि उनले चाहिँ संसद चुनावको लागि राजीनामा दिएपछि अहिले उनी चाहिँ त्यसै उहाँ मोरङ क्षेत्र नम्बर 2 मा चाहिँ अहिले चाहिँ उम्मेदवारी दिएपछि चाहिँ अहिले घर दैलो अभियानलाई तीव्रता पारेको छ भने चाहिँ अहिले जनता पनि मोरङ क्षेत्र नम्बर 2 मा चाहिँ नेपाली काङ्ग्रेस र एमाले र रासपाको चाहिँ निकै नै रोचक भिडन्त हुने समेत हामीले यहाँ चाहिँ अनुमान गरेका छौँ। शान्ति।
रविन्द्र, उम्मेद्वारहरू चाहिँ घर दैलोमा जुन जाने कार्यक्रम छ भनिरहँदा उम्मेद्वारहरूले चाहिँ के के एजेन्डा लिएर चाहिँ मतदाता कहाँ पुगिरहेका छन्, यो विषयमा पनि केही जानकारी छ?
अहिले मतदाताहरूले चाहिँ अब हामीहरू चाहिँ अब नयाँ मान्छे हौँ, हामीहरू चाहिँ अब चाहिँ भोट दिनु पर्यो भनेर चाहिँ आश्वासनहरू चाहिँ दिइरहनु भएको छ। तर उहाँहरूले चाहिँ एजेन्डाहरू चाहिँ अब हामी चाहिँ विकास निर्माण कार्य गर्ने, यो काम गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ आश्वासन बाँडिरहेको अवस्था छ भने अधिकांशहरू चाहिँ अब अहिले चाहिँ आश्वासन मात्रै बढी मात्रामा बाँडेको भन्ने पनि दुखेसो पनि पोखिरहेका छन् र अहिले आश्वासन चाहिँ बढी मात्रामा चाहिँ राजनीतिक दलका व्यक्तिहरूले दिएको पाइन्छ। शान्ति।
रविन्द्र, यो जुन जेनजी आन्दोलनपछि जुन राजनैतिक घटनाक्रम परिवर्तन भयो र देशमा अब चुनावी माहौल तातिरहेको छ, चुनाव आइरहँदा अहिले मतदाताहरूले चाहिँ के कस्तो अपेक्षा गरेका छन् उम्मेद्वारहरूबाट, कतिको उत्साहित छन् मतदाताहरूसँग तपाईँको केही कुराकानी भएको छ मोरङका मतदाताहरूसँग?
मतदाताहरूसँग कुरा हुँदाखेरि अहिले समग्रमा चाहिँ अब के भनिरहेका छन् भनेदेखि विगत हामीले 35 वर्षसम्म चाहिँ
पुराना पार्टीहरूलाई हामीले हेऱ्यौँ, तर योचोटि नयाँ पार्टी हेर्ने हो कि भन्ने हामीहरूको चाहिँ मनसाय छ भनेर चाहिँ उहाँले भनिरहनु भएको अवस्था छ भने विगतका दिनमा चाहिँ जेनजी आन्दोलनपछि जुन घटनाक्रमले गर्दाखेरि अहिले जनताहरू चाहिँ केही मात्रामा चाहिँ तपाईँलाई पुराना पार्टीलाई होइन नयाँ पार्टीलाई एकचोटि हेरौँ, कम्तीमा 35 वर्ष पुराना पार्टीलाई हेरियो भरे एकचोटि नयाँ पार्टीलाई हेर्दाखेरि चाहिँ केही देशमा परिवर्तन हुन्छ, भएन भने फेरि बरु म 5 वर्षपछि बरु म चेन्ज गरौँला भन्ने चाहिँ जनताहरूमा त्यो आवाज चाहिँ अहिले आइरहेको छ। शान्ति।
मोरङमा चाहिँ अब यो चुनावी माहौललाई लिएर, चुनावलाई मध्यनजर गरेर त्यहाँको शान्ति सुरक्षाको अवस्था चाहिँ कस्तो पारिएको छ त?
शान्ति सुरक्षाको अवस्था भने अहिले इलाका प्रहरी कार्यालय रङ्गलीले पनि आजदेखि चाहिँ म्यादी प्रहरीहरूको चाहिँ भर्नाको लागि चाहिँ तालिम सुरु गरिरहेको छ भने आज बिहानैदेखि म्यादी प्रहरीहरूले पनि अहिले इलाका प्रहरी कार्यालयले चाहिँ अहिले तालिम सुरु गरिरहेको छ भने रात्रिकालीन समय पनि चोक चोकमा चाहिँ प्रहरीको बाक्लो उपस्थिति छ। अहिले गाउँ गाउँमा पनि प्रहरीहरूले चाहिँ अहिले आफ्नो सुरक्षा चाहिँ दिइरहेको छ। चुनावको वातावरणलाई चाहिँ कुनै खलल नपुगोस् भनेर चाहिँ प्रहरीले चाहिँ 24 घन्टा चाहिँ सुरक्षा चाहिँ शान्तिपूर्णै दिइरहेको छ अहिले।
हस्, जानकारीको लागि धन्यवाद रविन्द्र। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता मोरङबाट रविन्द्र बराल। हामीलाई प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै देशैभर चुनावी माहौल भइरहेको छ, त्यहाँको अवस्था के छ, त्यहाँ उम्मेद्वारहरू घर दैलो कार्यक्रम गरिरहेको विषय र मतदाताहरूको उत्साह के छ भन्ने विषयमा केन्द्रित रहेर हामीलाई प्रत्यक्ष खबर अद्यावधि गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। धार्मिक आस्था र सांस्कृतिक पहिचान बोकेको भोजपुरको हतुवागढी गाउँपालिका 6 हुमताङमा अवस्थित सिमसारा जलकन्या देवीस्थल प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। स्थानीय बासिन्दाको विश्वासको केन्द्र रहँदै आएको यो देवीस्थलको महत्व बाहिरसम्म पुग्न सकेको छैन। स्थानीय जनविश्वास अनुसार सिमसारा जलकन्या देवी थानमा विधिपूर्वक पूजापाठ तथा दर्शन गरेमा गाउँघरमा कुनै अनिष्ट नहुने र भक्तजनको मनोकांक्षा पूरा हुने विश्वास रही आएको छ। यही विश्वासको कारण यहाँ विभिन्न स्थानबाट श्रद्धालुहरू पुग्ने गरेका छन्।
निम्ति चाहिँ अहिलेसम्म अलिकति ओझेलमै परेको, विकट परेको र हाम्रो तर्फबाट चाहिँ प्रचार प्रसार नभएको हुनाले यहाँ पूजामा जुन मङ्सिर पूर्णिमाको पञ्चमी र वैशाख पूर्णिमाको पञ्चमी उधौली उभौली चाहिँ हामी अनिवार्य रूपमा यहाँ यो पूजा गर्छौँ। यो जुन देवी सिमसारा देवीको विपरीत रूपमा हामीले अर्जाको रूपमा चाहिँ गरियो भने चाहिँ तपाईँको गाउँमा अलिकति जस्तै नकारात्मक नराम्रो घटनाहरू घट्ने।
यो देवीस्थलमा विशेष गरी वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमाको अवसरमा ठूलो मेला लाग्ने गर्दछ। ती अवसरमा मात्र होइन, अन्य समयमा पनि पञ्चबलि चढाउन तथा दर्शन गर्न धनकुटा, सुनसरी, खोटाङ लगायत जिल्लाबाट श्रद्धालुहरू आउने गरेको स्थानीय बताउँछन्। यहाँ बोका, हाँस, परेवा र राँगा लगायतको पूजा हुने प्रचलन रहेको छ। तर सुँगुरको बलि दिने तथा मदिरा सेवन गरी प्रवेश गरेमा अशुभ घटना घट्ने जनविश्वास रहँदै आएको छ। स्थानीय जानकारहरूका अनुसार सिमसारा जलकन्या देवीस्थलको विकास, संरक्षण र प्रवर्धन गर्न सकिए धार्मिक पर्यटन मार्फत हतुवागढी गाउँपालिकाको आर्थिक पक्ष सुदृढ बनाउन सकिने सम्भावना रहेको छ। भोजपुरको पौवादुङमा एक श्यामशिला चापेका किसान व्यावसायिक तरकारी खेतीमा जुटेका छन्। गाउँपालिकाले प्राविधिक तथा विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरेपछि यस क्षेत्रका किसान व्यावसायिक कृषिमा लागेका हुन्। यहाँका किसानको बारीमा अहिले सिजन अनुसारको तरकारी उत्पादनसँगै बन्दा, काउली, मुला, धनियाँ, आलु, तोरी लगायतका नगदे बालीहरू उत्पादन भइरहेका छन्। गाउँपालिकाले किसानलाई कृषिजन्य वस्तुको उत्पादनबाट आत्मनिर्भर बनाउने लक्ष्यले एक घर एक टनेलसँगै सिंचाई पोखरी निर्माणको कार्यक्रमलाई अघि बढाएको छ।
यो कार्यक्रम नै उपाध्यक्ष आत्मनिर्भर भएको कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसलाई नै हामी अगाडि बढाउँदैछौँ।
मैले मटर लगाएको छु, अब यति देखिहाल्नुभयो मटर, प्याजहरू, अब यो तोरीहरू, अब यो मुलाहरू, सागसब्जी मेरो यो पारिपट्टि पनि छ। अब कताबाट गर्दा हुन्छ कि भन्दै अब पाटो घुमाउँदा घुमाउँदै अब यस्तै हो, अब अलिअलि हुँदैछ, गर्दैछौँ। अब मैले जस्तै अहिले यो 2-3 रोपानी जतिमा चाहिँ गरिराखेको छु।
सिंचाई सुविधासँगै ओडा तथा गाउँपालिकाले आवश्यक सहयोग गरेपछि व्यावसायिक खेती प्रणालीमा लाग्न सहज भएको किसानहरूको भनाइ छ। स्थानीय सरकारले व्यावसायिक कृषिमा लाग्ने किसानलाई उनीहरूको काम तथा व्यावसायिक योजनाको आधारमा आवश्यक आर्थिक, प्राविधिक लगायतका सहयोग गर्दै आएको जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आइतबार सुनको मूल्य ह्वात्तै घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 18,800 रुपैयाँले घटेर 3 लाख रुपैयाँ कायम भएको हो। शुक्रबार छापावाला सुन तोलामा 3,18,800 रुपैयाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार तोलामा 7,065 रुपैयाँ कायम भएको चाँदीको मूल्य आज घटेर 5,500 रुपैयाँ कायम भएको महासंघको भनाइ छ। महासंघका अनुसार आज प्रति 10 ग्राम सुनको मूल्य 2,57,200 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 4,716 रुपैयाँमा कारोबार भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारले विनियोजनको 46% मात्र सरकारी खर्च गर्न सफल भएको छ। चालु आर्थिक वर्षको लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरेकोमा 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख खर्च भएको हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा यो खर्च 10.75%ले बढी हो। यस वर्ष चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएको थियो। यसअनुसार पुससम्म 40.82% अर्थात् 4 खर्ब 82 अर्ब 10 करोड 80 लाख चालु खर्च भएको छ। गत आर्थिक वर्षको तुलनामा यस अवधिको कुल चालु खर्च 3.35%ले वृद्धि भएको छ। 6 महिनामा 47 अर्ब 54 करोड पुँजीगत भएको छ। यो वार्षिक लक्ष्यको 11.6% हो। यस वर्ष सरकारले पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ विनियोजन गरेको थियो। सो अवधिमा पुँजीगत खर्च 4.86%ले घटेको छ। गएको 6 महिनामा सरकारले वार्षिक लक्ष्यको 53.29% खर्च वित्तीय व्यवस्था शीर्षकमा गरेको छ। पहिलो 6 महिनामा सरकारले 5 खर्ब 81 अर्ब 40 करोड 72 लाख बराबर मात्रै राजस्व उठाएको छ, जुन लक्ष्यभन्दा 1 खर्ब 29 अर्ब 80 करोड कम हो। यस वर्ष सरकारले कुल 14 खर्ब 40 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो। यसअनुसार पुस मसान्तसम्ममा 7 खर्ब 11 अर्ब 20 करोड 79 लाख राजस्व उठाउने लक्ष्य तय गरेको थियो। तर यस अवधिमा 5 खर्ब 81 अर्ब 40 करोड 72 लाख बराबर मात्रै राजस्व उठेको छ। अर्घाखाँचीमा पछिल्लो समय सेयर शिक्षा लिने र कारोबार गर्नेको संख्या बढेको छ। कारोबार बढेसँगै उनीहरूलाई सेयर शिक्षा दिने क्रम पनि सुरु भएको छ। सन्धि खर्कमा सेयर शिक्षा कार्यक्रम शुभारम्भ गर्दै नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले देशको समग्र आर्थिक गतिविधि चलायमान बनाउन सेयर बजार महत्वपूर्ण रहेको बताए।
इन्कम गरेको सोर्सको आधारमा, हामीले पठाएको पैसाको आधारमा यो मुलुक चलेको छ। हामी कुनै उत्पादनसँग, कुनै रोजगारीसँग, कुनै आम्दानीका स्रोतसँग हामी जोडिएका छैनौँ। अहिले हामी वास्तवमा भन्ने हो भने धेरै युवा युवतीहरू हामी बेरोजगार छौँ, छटपटिरहेका छौँ, दौडिरहेका छौँ रोजगारीको सिलसिलामा। कहिले कता दौड्छौँ, कहिले कता दौड्छौँ। दुई चारजना चाहिँ रोजगारीको अवसर खुल्यो भने दुई चार हजारको आवेदन आउँछ अनि आफ्नो क्वालिफिकेसन पुग्दैन, फाल्नु पर्छ, चिन्ता हुन्छ, पिर हुन्छ, टेन्सन हुन्छ। त्यसैले यो चिन्ता, पिर र टेन्सनलाई दूर गर्नको लागि अब घरमै बसेर रोजगारी सिर्जना गर्ने अवसर आजबाट मिल्यो तपाईँहरूलाई। म खुसी छु, तपाईँहरू खुसी हुनुहोस्। तपाईँहरू दिनभर यहीँ रहनुहोस्। जसले तपाईँलाई क्लास दिनुहुन्छ क्लास बुझ्नुहोस्, नबुझेका कुराहरू यो बुकलेटमा उहाँले सार्वजनिक गरिसक्नु भएको।
जिल्ला सहकारी संघका अध्यक्ष प्रकाश भूषालले अहिलेको समयमा सेयर बजार अपरिहार्य रहेको बताउँदै सदस्यहरूलाई शिक्षा दिनको लागि सेयर तालिम सञ्चालन गरेको जानकारी दिए।
बेचेका छौँ, बेचेपछि त मार्केट घट्छ नि त, घटेर लो कन्फर्म हुन्छ, फेरि रिएकुमुलेसन हुन्छ, त्यसपछि बढ्छ, हात चिलाउँछ, तुरुन्तै हामीले सेयर किनिहाल्छौँ। सबैभन्दा ठुलो मिस्टेक के हो त? ओभर ट्रेडिङ। 20% टाइम चाहिँ वर्षमा है, 20% टाइम चाहिँ मार्केट बढिरहेकै हुन्छ र 80% टाइम मार्केट करेक्सन अथवा साइड हुन्छ।
सो क्रममा कलश स्टक मार्केटका बुटवल शाखा प्रमुख कमल पौडेल, सेयर विश्लेषक राजन सुवेदी र चिरञ्जीवी पौडेलले सेयर बजारका प्राविधिक ज्ञानहरूबारे जानकारी गराएका थिए। वित्तीय साक्षरताको अभावको कारण धेरै नागरिक सम्भावित अवसरबाट वञ्चित भइरहेकाले तालिम महत्वपूर्ण रहेको सहभागीहरूको भनाइ थियो। अबको पालो कृषि खबर। भारत सरकारले कोशी पश्चिमी नहरमा पानी दिन रोक लगाएपछि सप्तरीको करिब 68,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 29,000 हेक्टरमा लगाइएको दलहन तथा तेलहन बाली सिंचाई अभावमा सुक्न थालेको छ। भारतले नेपाली भूभाग कोशी ब्यारेजदेखि भारतको मधुबनी जिल्ला स्थित साहरघाटसम्म नहर मार्ग निर्माण कार्य भइरहेको कारण देखाउँदै पानी आपूर्ति बन्द गरेको हो।
किसानले बडो दुख सुखका साथ लगाएको दलहन र तेलहन बाली सिँचाइको अभावमा सुक्न थालेका छन्। तराई मधेसका किसानहरू सधैँ बाढी र पहिरोको चपेटामा पर्दै आएको सर्वविदितै छ। तर जसोतसो किसानहरूले खेतमा लगाएको गहुँ बाली यति बेला सिँचाइको अभावमा सुक्न थालेका छन्। तराई मधेसका किसानहरू चिन्तित बनेका छन्। खेतमा बिजुलीको पोल त गाडिएको छ, तर अहिलेसम्म विद्युत जडान नहुँदा सिँचाइ गर्न पाएका छैन सप्तरीका किसानहरू। र ज्ञान केन्द्र सप्तरीका अनुसार सप्तरीको कुल 29,000 हेक्टरमा गहुँ बाली लगाइएको छ। यद्यपि गहुँमा पानी छैन। हामीसँग हुन्छ कोशी पम्पचन्द नहर सिँचाइ व्यवस्थापन कार्यालय राजविराजका प्राविधिक इन्जिनियर सुनिल यादव। सुनिलजी, किन नहर छ, नहरमा पानी छैन, किसानले लगाएको गहुँ बाली सुक्न थालेको छ, तपाईँको कार्यालय किन बेखबर बनेको हो?
निर्माणको काम भइरहेको छ, हामीले पानी छोड्न सक्दैनौँ भनेर बारम्बार भनिरहेछ। हामीले पनि अब किसानले बिउ त रोपिसक्यो गहुँ, अब यो बिचमा उसले कहाँबाट पानी ल्याउँछ, त्यस कारणले बिचमा पानी आइरहेको छैन। त्यही पनि किसानहरू धेरै समस्यामा परेको छ। समस्यामा पर्दाखेरि हामीले पटक पटक भारतीय पक्षसँग कुराकानी गरिरहेछौँ, तैपनि नहरमा पानी आउन सकिरहेको छैन।
चौरीमे पोल गड़ा गेलै, तार नहि भेलै, ट्रान्सफर नहि भेलै, कोइ किछु आबि कऽ नहि करैवला होइ छै, नहि वोल्टेज नहि पुगै छै।
यति बेला कोशी पश्चिमी नहर मर्मत सम्भारको काम भारत सरकारले गरिरहेका छन्। सोही बहानामा कहिले कोशीमा पानी आउने हो र खेतमा पानी हाल्ने भन्ने पीर किसानलाई छ। तर सम्बन्धित निकाय मौन छन्, सरकार बेखबर छन्। नेता यति बेला भोट माग्न गाउँ गाउँमा डुलिरहेका छन्, तर किसानको समस्या जिउका त्युँ रहेका छन्। यसतर्फ कसले हेर्ने? एभी न्युज खबरका लागि वैद्यनाथ यादव, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आयरल्यान्ड आईसीसी महिला टी20 विश्वकप 2026 को लागि छनौट भएको छ। नेपालमा जारी आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत सुपर सिक्समा थाइल्याण्डलाई हराउँदै आयरल्याण्ड विश्वकपको लागि छनौट भएको हो। आज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा थाइल्याण्डलाई 62 रनले पराजित गरेको छ। आयरल्याण्डले दिएको 122 रनको लक्ष्य पछ्याएको थाइल्याण्ड 16.1 ओभरमा 59 रनमा अल आउट भयो। त्यसअघि ब्याटिङ गरेको आयरल्याण्डले निर्धारित 20 ओभरमा 8 विकेटको क्षति 121 रनको योगफल तयार पारेको थियो। आयरल्यान्ड सन् 2023 पछि विश्वकपमा पुगेको हो। यो सँगै विश्वकप खेल्ने 11 टोलीको टुङ्गो लागिसकेको छ। यसअघि बंगलादेश र नेदरल्यान्ड्स विश्वकपको लागि छनौट भइसकेका छन्। अब विश्वकप पुग्ने एक टोलीको टुङ्गो लाग्न बाँकी छ। एन्फा राष्ट्रिय लीगमा आज श्री भगवती क्लब र विभागीय टोली आर्मी दशरथ रंगशालामा आम्ने सामने हुँदैछन्। आर्मी भने 4 खेलसम्म अपराजित छ। 2 खेलमा जित र 2 खेलमा बराबरी खेल्दै 9 अङ्कको साथ तालिकाको 5औं स्थानमा छ। श्री भगवतीको भने 4 अङ्क रहेको छ र तालिकाको 10औं स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गतको अन्तिम खेलमा फ्रेन्च क्लब र मनाङ मर्स्याङदी आम्ने सामने हुनेछन्। नेपाली फुटबलको पावर हाउसका रूपमा चिनिएको मनाङले राष्ट्रिय लीगमा खराब प्रदर्शन गरिरहेको छ। उसले 4 खेलमा 1 खेल मात्र जितेको छ र तालिकाको 15औं स्थानमा छ। फ्रेन्च क्लबले पनि 4 खेलमा 1मा जित र 1मा बराबरी गरेर 4 अङ्कको साथ तालिकाको 9औं स्थानमा छ। यी दुई बीचको खेल साँझ 6:30 बजे दशरथ रंगशालामा हुनेछ। 4 खेलमा 100% जित निकालेको नेपाल एपीएफ क्लब 12 अङ्कको साथ शीर्षमा रहँदा एनआरटी र मचिन्द्र क्लब समान अङ्कको साथ दोस्रो र तेस्रो स्थानमा छन्। लालीगुराँस एसोसिएसन 10 अङ्कको साथ चौथो स्थानमा छ। लीगको विजेता टोलीले 50 लाख रुपैयाँ पुरस्कार पाउनेछ। खबर। बागलुङमा प्रतिनिधि सभा निर्वाचनको लागि कायम 51% मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। मतदान स्थलको अवलोकनपछि थप सुरक्षा रणनीति अपनाउने तयारी भइरहेको जिल्ला सुरक्षा समिति बागलुङले जनाएको छ। 2 निर्वाचन क्षेत्र रहेको बागलुङमा रहेका 107 मतदान स्थल मध्ये 55 वटालाई अति संवेदनशील सूचीमा राखिएको छ। राष्ट्रिय गौरवको आयोजना नारायणघाट बुटवल सडक खण्डको पूर्वी खण्डमा पर्ने सबै पुल निर्माण सम्पन्न भएका छन्। निर्माण सम्पन्न भएका 34 पुल मध्ये 33 पुलबाट सवारी साधन सञ्चालन भइसकेको नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डले जनाएको छ। पूर्वी खण्डको अरुण खोला पुलको 8औं स्पानको ढलान सम्पन्न भएसँगै नारायणघाट बुटवल सडक योजना अन्तर्गत पूर्वी खण्डका सबै पुल निर्माण भएका हुन्। नेपाल आयल निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले मूल्य बढाएको छ। आईओसीबाट पेट्रोल र ग्यासको मूल्य यथावत राखिएको छ भने आन्तरिक हवाई इन्धनमा प्रति लिटर 1 रुपैयाँले मूल्य घटाइएको छ। चलचित्र पत्रकार संघ नेपालले संघका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको उपचार भइरहेको जनाउँदै सामाजिक सञ्जालमा भारतको पश्चिम बंगाल राज्यमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले त्यसको परीक्षण सम्बन्धी निर्देशिका जारी गरेको छ। मन्त्रालय अन्तर्गतको महामारी तथा रोग नियन्त्रण विभागले निपाह भाइरसको परीक्षण सम्बन्धी निर्देशिका जारी गरेको हो। इजरायली हवाई आक्रमणको नयाँ श्रृङ्खलामा गाजापट्टिभरि कम्तीमा 32 जनाको मृत्यु भएको छ। हमासद्वारा सञ्चालित नागरिक सुरक्षा एजेन्सीका अनुसार मृतकहरूमा बालबालिका र महिलाहरू समेत रहेका छन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशको पश्चिमी भूभागमा न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज अपराह्न तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। कोशी प्रदेश लगायत बाँकी हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 50 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 44 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।